28,000 है। कुन कलरको चाहियो? कुन कलर? मात्र 1000 रुपियाँ। यो पहिले हाम्रो घरमा हुने। यसो टिकटक खोलेको त सबैजना कोरियामा भएको नेपाली जाति त यस्तो छ है, यस्तो छ है, यस्तो छ है। हाई एभ्रिवान, नमस्ते सबैजनालाई। के छ तपाईँहरूको हालखबर? आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। As you guys can see, बाहिर निस्किएको छौँ। बाहिर कता भनेदेखि चाहिँ हामी आज आएको चाहिँ यो साउथ कोरियाको टेआन ट्युलिप फेस्टिभल, वर्ल्डको टप 5 ट्युलिप फेस्टिभल्स मध्येमा यो पनि पर्छ अरे। अनि हामी चाहिँ ट्युलिप फेस्टिभल हेर्न आएको होइन साथीहरू। अनि तर वेदर हेर्नु सक्नुहुन्छ, सो स्याड वेदर। अनि त्यसपछि हामी बिहान घरदेखि 7:30 बजीतिर निस्केको होला होइन। अनि 7:30 बजी निस्किसकेपछि सुवन टर्मिनलमा आएर सुवनदेखि तेआन टर्मिनलसम्म एउटा बसको टिकट काटेर मजाले घरको सोफामा बसे जस्तै बसेर आइयो यता टेआन टर्मिनलसम्म। अनि त्यहाँदेखि चाहिँ अलिक अलिक गाउँ गाउँ टाइपको रहेछ, अनि बसहरू त्यति धेरै नपाइने। अनि एउटा बसमा चढेको थियौँ, त्यो बसले हामी आधी घन्टा जस्तो हिँडिसकेपछि ट्युलिप फेस्टिभल here here भन्दै हामीलाई झारिदियो। अनि त्यहाँदेखि हामी हिँडेको हिँडेछौँ। यहाँ बाटोभरि तपाईँले देख्न सक्नुहुन्छ यो पिङ्क कलरको झन्डा छ नि, त्यो पिङ्क कलरको झन्डा पछ्याउँदै पछ्याउँदै हिँड्दैछौँ हामी होइन। एक्ज्याक्टली लोकेसन थाहा छैन हामीलाई, तर जे होस् त्यही झन्डा पछ्याउँदै पछ्याउँदै हिँड्दैछौँ, किनभने हामीलाई ड्राइभर अङ्कलले यहीँनिर झारिदिनु भयो ट्युलिप फेस्टिभल भन्दै। अनि बिहानदेखि अहिले 12 बज्नु लाग्दासम्म पनि हामीले केही पनि खाएको छैन, भोक लागेर हैरान हुने बेला भइसकिसकेको छ। अनि फेस्टिभल चाहिँ कहाँ छ भने पछि आइपुगेपछि म देखाउँछु ल तपाईँहरूलाई। This vlog is going to be very interesting guys. The weather is very sad, धेरै धेरै windy. Okay, see you guys there. केही खाने कि भन्ने लागेर हामी आएको छौँ GS। यस्तो छ है आजको हाम्रो फर्स्ट मिल। बाहिर हिँडेको बेलामा खालि रामेन मात्र कति खाने, हिजो पनि रामेनै खाएको भनेर क्या। मान्छेहरू चाहिँ फर्किँदैछ है साथीहरू, आउने चाहिँ धेरै मान्छेहरू छैन, आउने चाहिँ अहिले हामी मात्रै हो जस्तो छ। हावाले हेर्नु न कपाल। अनि इन्ट्रान्स फी लाग्छ भने जस्तो लागेको थियो। यहाँ टिकट काट्ने होला। कति अरे? कति?
28,000원입니다.
28,000원 है दुईजनाको। यहाँ आउने प्लान चाहिँ हाम्रो फेरि हिजो राति सडनली भएको क्या साथीहरू, त्यही भएर घर आएर हिजो यस्तो थकित अवस्थामा है टिकटक हेरेको, सबजना ट्युलिप फेस्टिभल गएको। Look at this begonia, look at this begonia. Priya Marshal Rai हजुरको लागि यो स्पेसल भिडियो है त। कुन कलरको चाहियो? कुन कलर? मात्र 1000 रुपियाँ। सिस्टर बेगुनिया है, बेगुनिया, बेगुनिया बेगुनिया। ओके।
यो इन्डोर प्लान्ट्सहरू चाहिँ राम्रो छ।
यो चाहिँ हेर्नु न कति
महँगो है, 21,000 कोरियन वन।
कुन हो, के हो यसको नाम?
के थाहा, नाम लेखेको होला त यहाँ। हाथ आन्सी। यो पहिले हाम्रो घरमा हुने काँडावाला फुल। कति थियो यस्तो काँडा हुन्छ उहाँ।
काँडा कहाँ छ? ए भित्र हुँदैछ है।
धनकुटे फुल भन्थ्यो यो पहिले।
यो चाहिँ ए होइन, यो
यो त ए यो त ऊ हो,
सुनाखरी।
ज्ञानथुङ्गा हो कि के पो भन्थ्यो हौ।
यो चाहिँ
यो भाले फुल। ल ए गर्छ।
सयपत्री हेर न ल, यहाँ हेर न कस्तो
लालगट्टी, लालगट्टी। यो कुकुर फुल के को सयपत्री
सयपत्रीकै ऊ होइन त यो।
दाजुभाइहरू।
हेर न कस्तो दामी कलर क्या
लालगट्टी भन्छ क्या यसलाई, लालगट्टी। अनि यहाँ छ अजेलिया। यो चाहिँ गुराँसै जस्तो फुलेको छ है, झप्प।
है,
जङ्गलभरि हुन्छ यहाँ, कोरियाको जङ्गलभरि हुने रहेछ। कति राम्रो ग्रेडियन्ट कलर।
रोज जस्तै है।
मखमली पनि रहेछ। दिन चाहिँ आज घुम्ने खालको होइन, तर पनि हामी बाध्य छौँ, किनकि हाम्रो छुट्टी भनेको चाहिँ सोमबार र मङ्गलबार मात्रै हुन्छ। अनि भोलि पनि म एक्लै हुने भएको हुनाले गर्दाखेरि दुईजना भएको दिन आज आम भनेर आएको दिन यस्तो छ। यसो टिकटक खोलेको त सबैजना कोरियामा भएको नेपाली जति त टुलिप फेस्टिभल कि टुलिप फेस्टिभल भनेर यता र उता कुदेका कुदै गरेको रहेछन् है। अनि त्यो देखेर मेरो मन पनि कटकटी भयो। अनि 12 बजेतिर ल जाने भनेर सल्लाह भएपछि कताबाट जाने, कहाँ जाने, के गर्ने, कति बेला उठ्ने भन्ने रिसर्च गर्दा गर्दै रातिको 1:30 बज्यो।
रातको 12 बजे
अनि त्यसपछि सुत्दा ओर्दा 2:30 बज्यो। अनि बिहानको 6:30 बजे उठेर हामी बाटो लागेको। अनि त्यहाँदेखि सुवन टर्मिनलदेखि त्यान टर्मिनल, त्यान टर्मिनलदेखि लोकल बस चढेर अनि अलिकति हिँडेर हामी यहाँ आइपुगेको छौँ। दिन राम्रो भएको भए झन् साह्रो राम्रो देखिन्थ्यो होला साथीहरू। आज दिनले चाहिँ हामीलाई धोका दिएको छ, हामी बाध्य भयौँ, हामी यस्तो दिनमा पनि आउन बाध्य भयौँ। तपाईँहरू बाध्य हुनुहुँदैन होला, अलिक सन्नी भएको बेलामा आउनु ल। ठाउँ चाहिँ राम्रै छ है।
फोटो खिच्ने पान्डामा
तोरीबारी पान्डामा होइन, फुलमै खिच्ने फोटो। यता यो चेरी ब्लसम चाहिँ भर्खर भर्खर झर्दै रहेछ। नेक्स्ट विक आउने कि यो विक आउने भनेर यसो वेदर हेर्दाखेरि नेक्स्ट विक त झन् यो वेदरभन्दा वर्स्ट वेदर रहेछ क्या। त्यही भएर चाहिँ हामी आउनु बाध्य भएको हो क्या। अझ राम्रोसँग भन्नुपर्दाखेरि के यो नक्कली फुल जस्तै देखिन्छ हेर्नु न, but this is real. वा, यो फेस्टिभल चाहिँ वर्ल्डको टप 5 फेस्टिभलमा पर्छ अरे। यसपालि चाहिँ यो फेस्टिभलको थिम चाहिँ भर्सिलिज प्यालेस अरे भन्ने सुनेको है, सुनेको हो कि पढेको, लास्ट इयर हो कि त्योभन्दा अगाडिको इयर हो, 2024मा होला मेबी। त्यति बेला चाहिँ ठुलो पिकक बनाएको थियो। अहिले दिउँसो चाहिँ तपाईँहरूले यो डिफ्रेन्ट भेराइटी अफ टुलिप्स अनि डिफ्रेन्ट अरू अरू फ्लावर्सहरू पनि हेर्नु सक्नुहुन्छ भने राति भएपछि चाहिँ यो सबै गार्डनभरि यो घोडा छ नि, यो बल्छ, झिलिमिली बल्छ। यो सब उतो उतो तपाईँहरूले देख्नुहुँदैछ नि त्यो आर्टवर्कहरू, त्योहरू बल्छ। यो उहाँ पर कत्रो ठुलो फुलको फुटबल रहेछ, बल्छ यिनीहरू सबै
घोडामा फोटो खिच्नु थियो है।
बल्छ अरे। यस्तो छ है साथीहरू, टुलिप हेर्न आउनु है। अघि देखाएको घोडा त हेर्नुहोस् त साथीहरू, ए पुरानो टायरहरू युज गरेर पो बनाएको रहेछ।
यो एङ्गलबाट यो टुलिपहरू आउने गरी हान न।
यता चाहिँ अलिक लेट ब्लुम भएको रहेछ चेरी ब्लसम, हेर्नु न अझै अझै इन्ट्याक्ट छ। जे होस् तर फुल ब्लुम सकिएर हल्का झर्ने क्रममा रहेछ भुइँभरि, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो रहेछ क्या साथीहरू, यहाँ ए सबै लेखेको छ। प्यालेस अफ भर्साइलिज पनि छ यस्तो। 6 नम्बर कता हो यो? यो चाहिँ प्यालेस अफ भर्साइलिज अरे। अब ड्रोन सट हान्यो भए चाहिँ यो पुरै यसरी राम्रो देखिन्थ्यो होला होइन, तर हामीसँग ड्रोन पनि छैन। अनि अघि खिचेको घोडा चाहिँ यो ट्रोजन यहीँ छ है, ऊ ट्रोजन। हेर्नु न, चेरी ब्लसम त सबै झर्दैछ। वा, वेदर राम्रो भएको भए त झन् कस्तो राम्रो देखिन्थ्यो होला साथीभाइहरू। फोटो खिच्नु आएको साथीहरू। यता साथीहरू यो चाहिँ खाजाको व्यवस्था। यहाँ ट्र्याक्टरमा चढ्नुको लागि चाहिँ 3000देखि 2000 कोरियन वान। सुँगुरको चित्र पनि छ।
यो टुलिपको कलर हेर न कस्तो खालको।
अलिक अलिक कलर उडेको उडेको खालको है।
이렇게 밝아야지. 하나, 둘, 셋. 하나, 둘, 셋. 네, 가세요. 죄송한데 우리 둘이 하나만 찍어주시면 안 될까요?
네, 네, 네. 괜찮아요.
딱 한 장. 같이 못 찍어가지고. 이렇게 눕혀서 찍어주세요.
घुमाएर खिच्यो भने यस्तो
उयो मान्छेहरू आएर चाहिँ क्या
ल्यान्डस्केप।
예, 예, 그렇게.
येल्लो।
जुन जुन कलरको टुलिप देखे पनि वा यो कलर हेर न, वा यो कलर हेर न। मान्छेहरू यहाँनिर फ्यान भइसकिसक्यो है टुलिपको। त्यही पनि 180+ भेराइटिज अफ टुलिप्स, त्यो पनि 1.5 मिलियन वटा बोट भनेपछि इमेजिन गर्नुहोस् न, 1.5 मिलियन। अच्छा, एकदम राम्रो छ है साथीभाइहरू, राम्रो छ। वेदर मात्रै दामी भइदिएको भए है, वेदर मात्रै दामी भइदिएको भए आजको दिन भनेको वाज the perfect day. यति बेला अर्ली ब्लुमहरू पनि फुल ब्लुममा छ, अनि त्यसपछि कोपिलाहरू पनि भर्खर फुल्नु थाल्दैछ। अब नेक्स्ट विक पर्खेको भए त अर्ली ब्लुमहरू सुक्नु थाल्ने खालको अवस्था हुन्थ्यो। त्यही भएर तपाईँहरू पनि जति सक्दो चाँडो हुन्छ आउनु लाग्नु भएको छ भने, प्लान गर्दै हुनुहुन्छ भने जति सक्दो चाँडो आउनु होला, किनकि फुलहरू यसरी अब यो पहिले पहिले फुलेकोहरू मर्नु थाल्दैछ है साथीभाइहरू। ड्रोन सट आयो है गाइजहरू, drone shot, this is the drone shot. यहाँ कस्तो राम्रो राम्रो कलर रहेछ नि त। आमामा, सबैको ग्रुप फोटोहरू हेर न। यो सबै नक्कली फुलहरू होइन नि साथीहरू, यो सबै सक्कली फुलहरू है, सक्कली फुलको गेट। वा, यस्तो यहाँ फोटो खिचिदिने व्यवस्था पनि रहेछ है साथीहरू।
자, 사진 여기 서 계시면 제가 순서대로 찍어드립니다.
5000मा फ्रेम गरिदिनु हुने रहेछ। वाउ, आन्टीहरूको ग्रुप चाहिँ टन्नै रहेछ है। है यो लाउरे फुल साथीहरू, माथि माथि डालिया डेलिया फुलहरू हेर्दाखेरि चाहिँ साह्रै खुसी लाग्ने क्या। मिडल एज्ड छोरी मान्छेहरू कति धेरै यहाँको, most of the visitors are ladies, किनकि यो फ्लावर फेस्टिभल हो। वाउ, यो यही हो कि क्या प्यालेस त? भर्सालिज प्यालेस यही हो कि क्या हो साथीहरू? म त अगाडिबाट यस्तो डम्फु डम्फु माथि माथि हेरेर त के अरे ताजमहल पो हो कि क्या हो भनेको त। कस्तो राम्रो देखेको पछाडि, यस्तो यस्तो गरेर, त्यसरी भन्दा नि यसरी नै राम्रो देखिन्छ नि। यस्तो गरेर क्या थम्बनेल ट्युलिप
ए चढ्नु पाउँछ जस्तो
हो र। जाउँ, ड्रोन सट हान्नुपर्छ है माथि चढेर। साथीहरू, तपाईँलाई म आजको मेरो एकदमै दुःखद घटना पनि सुनाउन चाहन्छु। म कस्तो एक्साइटेड भएर बिहान 6:30 बजे उठेर आएको हेर्नुहोस् आज। भनौँ कि नभनौँ हौ, कस्तो पिरियड भएर के कस्तो पेट दुखेर मर्न आँटिसकेँ, दबाई पनि लिएको छैन फेरि,
त्यस्तो पनि भयो।
कस्तो झ्याउ भयो नि त। मौसम पनि यस्तो छ, मलाई त यो टुलिप फेस्टिभल हेर्नु चाहिँ नजुरेकै हो कि क्या हो। राम्रोसँग आउनु त आएँ होइन। ल तपाईँहरूलाई म यहाँबाट ड्रोन सट पनि देखाउँछु है त गाइज। यस्तो छ है, यस्तो छ है, यस्तो छ है। कस्तो लाग्दैछ तपाईँहरूलाई यो यहाँनिरको टुलिप फेस्टिभल? आजको दिन मात्रै अलिक घमाइलो भइदिएको भए कस्तो रमाइलो हुन्थ्यो यार। म यस्तो दुःख गरेर आएको, खुसी त लागिरहेको छ कि, तर खुसी पनि म धेरै 100% खुसी चाहिँ हुन सकेको छुइनँ क्या गाइजहरू। हामी त फुड ट्रक पनि भइसक्यो, रेनबो गार्डन पनि हेरिसक्यो, काफे पनि देखिसक्यो, फ्लावर सप पनि देखिसक्यो। मेन गार्डन भनेको चाहिँ कहाँ हो? त्यही हो कि क्या हो है अघिको? यो चाहिँ Korea flower park, this is Korea flower park है त साथीहरू। यता चाहिँ यो चाहिँ सबै डेलिया फुल हो, डालिया। हाम्रो नेपालमा हाम्रो गाउँघरमा चाहिँ लाउरे फुल पनि भन्छ। लाउरे फुल किन भनेको होला थाहा छ? थाहा छ? किनकि यो गाउँघरतिर हुँदैन थियो होला, लाहुर गएको मान्छेहरूले चाहिँ उता लाहुरबाट विदेशबाट लिएर आएको होला क्या बिरुवा, अनि त्यही भएर लाउरे फुल भनेको, लाउरेले लिएर रोपेको हुनाले गर्दाखेरि लाउरे फुल भएको। यो के हो? I don't know के हो, तर यस्तै यस्तै प्याटर्नमा चाहिँ टुलिपहरू रोपेको भनेर देखाएको होला maybe, I don't know guys. अब तपाईँहरू चाँडै आउनु भएन भने यी टुलिपहरू सुक्दैछ है, तर फुल्नु लागेको कोपिला टुलिपहरू पनि टन्नै छ। नेक्स्ट विकसम्म, यो चाहिँ अप्रिलको फर्स्ट विकदेखि मेको फर्स्ट विकसम्म हो। मेको फर्स्ट विक 6th of मेसम्म तपाईँहरू जहिले आएर हेर्नुहुँदा नि हुन्छ।
डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजको झन्डा छ, बट स्याडली नेपालको झन्डा चाहिँ छैन है यहाँनिर। इन्डिया 인도까지 있어요. 우리 नेपाल 없어요. यता चाहिँ अघिकै त्यही त्यो यो फुल दोकान हो, फ्लावर सप। अनि यतैबाट अघि हामी गएको थियौँ, छिरेको थियौँ, भनेपछि हामीले हेरिसक्यौँ। अब के गर्ने? इन्ट्रान्समा आइसक्यौँ नि हामी, अघि उताबाट ट्र्याक्टर चढेको हो। सबैभन्दा राम्रो चाहिँ त्यही मेन गार्डन राम्रो लाग्यो। यो इमेज आउने गरी पनि एउटा फोटो खिच्नुपर्छ होला। आउनु। यो हाम्रो राम्ररी देखिएको छ। अब एक दुई तास फोटो खिचेर हामी चाहिँ यहाँबाट लाग्छौँ है त। गाइस हेर्नु न, ल पानी पर्नु थालिदिएर क्या। यहाँ मान्छे पेट दुखेर खेर जानु आँटिसक्यो है। अब जाने पनि बस कतापट्टिबाट हो के हो थाहा छैन है। मान्छेहरू यत्रो निस्क्यो, कहाँबाट जान्छ हो यिनीहरू। पानी पर्नु थालिदियो, अब के गर्नु? साथीभाइहरू, तेहान टुलिप फेस्टिभल घुमेर आइयो। अनि अब सुकुटी चाउमिनमा अन्डा पनि लगाएर खाने अरे। अनि बाहिर पैसा बचाउनुलाई यहाँ घरमा आएर खाँदैछौँ है हामी। अब खान आँटेको, अब 5 मिनटमा बनिहाल्छ। यहाँ काटकुट पारेर रेडी छ सबै। चाउमिन बन्न लागेको छ चाउमिन। ल साथीभाइहरू, खाजा पनि खाएर सकेँ, अघाएँ म, यति खान सक्दिनँ हैन। अनि तपाईँहरूलाई अब यो कोरियाको टुलिप फेस्टिभलको बारेमा तपाईँहरूलाई केही भन्नुपर्दाखेरि चाहिँ एकपल्ट चाहिँ जानै पर्ने ठाउँ हो होइन। एकदमै राम्रो छ। समय र मौसम अनुकूल बनाएर जानुभयो भने एकदमै राम्रो हुन्छ। तर हाम्रो जस्तो ब्याड वेदर ब्याड डे भयो भने चाहिँ फेरि त्यहाँ जानु जस्तो रिग्रेटै त नभनौँ, नमजा त केही पनि लाग्दैन है फेरि, किनकि हामी बस्ने ठाउँदेखि एकदमै टाढा हो नि त, 3.5 घन्टा लगभग 4 घन्टै भन्दा नि हुन्छ। अनि हामी बसेको ठाउँदेखि सुवनको बस टर्मिनलसम्म एउटा बस, अनि त्यहाँदेखि तेहान बस टर्मिनलसम्म अर्को बस, त्यहाँनिर चाहिँ एकजनाको 15,000 कोरियन वन जस्तो लाग्ने रहेछ तेहान बस टर्मिनलसम्म एकजनाको टिकट। अनि त्यहाँदेखि फेरि अर्को एउटा लोकल बस चढेर अनि त्यहाँदेखि फेरि 10 मिनट जति हिँड्नुपर्छ होइन। अनि हिँडेर गएर अनि त्यहाँनिरको इन्ट्री फी भनेको फेरि त्यस्तै 13-14 हजार कति पर्ने रहेछ एकजनाको होइन, 13-14 हजार कोरियन वन। अनि त्यसपछि वेदर राम्रो छ भने त तपाईँहरूको स्वर्गै हो त्यो। त्यहाँनिर यस्तो राम्रो राम्रो कलरको फुलहरू फुलेको देख्दाखेरि कसको मन खुसी नहोला। त्यही भएर भन्न चाहन्छु, अब तपाईँहरूको मे 6सम्म फुर्सद छ भने समय मिलाएर एकदमै बिहानै उठेर हिँड्नुपर्छ है। फेरि एकदम टाढा छ। तपाईँहरूले त्यहाँको नजिकैको अरू कुराहरू पनि भ्याउनु छ, बिचतिर जानु छ भने त झन् त्यहाँदेखि टुलिप फेस्टिभल भएको ठाउँदेखि आधी घन्टा जस्तो, त्यही 20-25 मिनटको राइड अर्को बस स्टेसन, अर्को बस चढेर अर्को ठाउँमा जानुपर्छ त्यहाँनिर नजिकैको बिच एक्सपिरियन्स गर्नुको लागि चाहिँ। हामी चाहिँ आज वेदरले पनि साथ दिएन, प्लस हेल्थले पनि साथ दिएन, त्यही भएर चाहिँ इमर्जेन्सीमा घर फर्किनु पर्यो भने भन्दा पनि हुन्छ होइन। तर पनि नो रिग्रेट्स, एउटा एक्सपिरियन्स हो। हामीले राम्रो राम्रो फुलहरू पनि देख्न पाइयो। यसो बाहिरतिर जाँदाखेरि मान्छेहरूसँग हल्का बोल्ने ओर्ने पनि सिकिन्छ होइन, यो ठाउँ कस्तो रहेछ, त्यो ठाउँ कस्तो रहेछ भनेर हेर्ने एउटा एक्सपिरियन्स भयो जे होस् भनौँ होइन। अनि अरू कुरा त के भन्नु र, यति नै हो। के भन्नु छ र? आमामामा, सुवन टर्मिनलदेखि बस लगभग 2 घन्टा, ट्याक्कै 2 घन्टा त्यहाँ बस टर्मिनल पुग्नको लागि। सब धेरै जसो मिडल एज्ड आजसीहरू हुनुहुन्थ्यो कि सुतेर बसभरि घुरेर घुरेर आमामामा यसो भिडियो रेकर्ड गर्नु पऱ्यो भनेको फेरि ए झ्याउमा ए के अरे झ्याउ लागेर गरिनँ, म पनि निदाएछु, मजाले घुमेर आइयो। अनि यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। नेक्स्ट भिडियोमा भेटौँला। Bye, love you all.